नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नेपाल माइक्रो इन्स्योरेन्सको आईपीओमा धमाधम वैदेशिक रोजगारमा रहेकाहरूले आईपीओमा आवेदन दिन सक्नेछन्। यस भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पहिलो चरणमा नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको माघ 8 गतेदेखि प्राथमिक सेयर आईपीओ निष्कासन खुल्ला भइसकेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि पहिलो पटक आईपीओ निष्कासन गरेको हो। यस कम्पनीले जारी पुँजीको 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर आईपीओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको बमोजिम सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरिएको हो। कम्पनीले कर्मचारीहरूका लागि 3%ले हुन आउने 67,500 किता सेयर र 5%ले हुन आउने 1,12,500 किता सेयर छुट्याएको छ। बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्नेछ। कम्पनीको आईपीओमा न्यूनतम 10 कितादेखि आवेदन दिन पर्नेछ। अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि माघ 22 गतेसम्म कम्पनीले आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन मार्फत सिआसपा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गरिएको रेटिङ केयर रेटिङ नेपाल कम्पनीले CARE and PBB- square rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।